सम्पूर्ण साथीहरूलाई स्वागत छ विकास श्रेष्ठ लर्न जीके युट्युब च्यानलमा। मेरो नाम विकास श्रेष्ठ। सधैँ जस्तो आज पनि मैले हिजोको बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर उपस्थित भइसकेको छु। हिजो मिति 2082 साल मङ्सिर 3 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको भिडियो तपाईहरुसम्म उपस्थित भइसकेको छ। साथीहरू, गोरखापत्र किन्न जान नभ्याउने र पढेर बस्न पनि नभ्याउने, सुन्न मात्रै भ्याउने साथीहरूको लागि उपयोगी हुनसक्छ। तपाईको लोकसेवामा पास गर्ने, लोकसेवाको गन्तव्यमा पुग्ने र सरकारी जागिर खाने तपाईको इच्छा चाहनालाई एउटा इट्टा थप्ने काम होस् भन्ने उद्देश्यले मैले हरेक हप्ता बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको भिडियो बनाएर ल्याउने गरेको छु। सुरु गरौँ आजको प्रश्न नम्बर 1 बाट। नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण कहिलेबाट सुरु भएको हो? नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 2082 साल मङ्सिर 1 गते, सन् 2025 नोभेम्बर 17बाट सुरु भएको छ। खेल सञ्चालन मिति विक्रम सम्वत 2082 साल मङ्सिर 1 देखि 27 सम्म। खेल स्थान त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान, त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदान, किर्तिपुर, काठमाडौँमा। सहभागी टोलीहरू 8वटा छन्। Janakpur Bolts, Sudurpashchim Royals, Kathmandu Gorkha, Chitwan Rhinos, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers र कर्णाली याक्स। उद्घाटन खेल काठमाडौँ गोर्खा र जनकपुर बोल्ट्सको छ। पुरस्कार राशि हेर्न पर्दा प्रथम पुरस्कार राशि 1 करोड 10 लाख, दोस्रो पुरस्कार राशि 50 लाख, तेस्रो 25 लाख, चौथो 15 लाख। क्रिकेटमा उदाउँदै गरेको नेपालद्वारा आयोजित franchise league Nepal Premier League एनपिएललाई पहिलो संस्करणमै आइपिएलसँग तुलना गरिएको थियो। एनपिएल पहिलो संस्करणमै विश्वको सबैभन्दा भ्यालुएबल फ्रेन्चाइज क्रिकेट लिगको शीर्ष 5मा पर्न सफल भएको थियो। दोस्रो एनपिएलको सिङ्गल राउन्ड रोबिन इलिमिनेटर र क्वालिफायर हुँदै मङ्सिर 27 गते उपाधि भिडन्त हुनेछ। यसपटक कुल 32 खेल हुनेछन्। हरेक टिममा कम्तीमा 4 देखि अधिकतम 6 जनासम्म विदेशी खेलाडी राख्न पाउने प्रावधान रहेको छ। यसपटक फाफ डुप्लेसी दक्षिण Africa, Martin Guptill New Zealand, Imran Tahir दक्षिण Africa, Ravi Bopara England, Kieran Dean Australia जस्ता सुपरस्टार विदेशी खेलाडी पनि विभिन्न टोलीमा आबद्ध भएका छन्। दोस्रो एनपिएलमा 8 मध्ये 5 टिमले विदेशी प्रशिक्षक आबद्ध गरेका छन्। प्रत्येक टिमका मार्की खेलाडी जनही 20 लाख रुपियाँ तथा अन्य घरेलु खेलाडी अधिकतम 15 लाखदेखि न्यूनतम 2 लाख रुपियाँमा टिममा आबद्ध भएका छन्। नयाँ रूप प्रदान गरिएको रङ्गशालामा यो पटक अधिकांश खेल फ्लडलाइटमा खेलिने भएको रङ्गशालाको दर्शक क्षमता 13,000 रहेको छ। 2 नम्बर क्वेसन छ, राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो? नेपाल दूरसञ्चार प्राधिकरण। सम्मानित व्यक्ति तथा संस्थाको कुरा गर्दा व्यक्तिगत आयतर्फ राजबहादुर शाह, एकलौटी फर्ममध्ये सबैभन्दा बढी आयकर दाखिला गर्ने थर्ड I international, वस्तु निर्यातको कारोबार गर्ने मध्ये सबैभन्दा बढी आयकर दाखिला गर्ने डाबर नेपाल प्राली, सूचना प्रविधि सम्बन्धी सेवामा सबैभन्दा बढी आयकर दाखिला गर्ने भेरिसक नेपाल प्राली, कृषि एवं पशुपक्षीजन्य उद्योगमा पोषक ब्रिडर फार्म प्राली, बैंकिङ र बीमा संस्थानतर्फ Nepal investment mega bank limited, त्यसै गरी स्वास्थ्य तथा शैक्षिक संस्थातर्फ Nobel medical college teaching hospital, त्यस्तै गरी पर्यटन व्यवसायतर्फ सोल्टी होटल लिमिटेड, त्यस्तै गरी वस्तु व्यापार गर्ने संस्थातर्फ भाटभटेनी सुपर मार्केट, ऊर्जामूलक उद्योगतर्फ भोटेकोशी पावर कम्पनी प्राली, रेमिट्यान्स तथा मनी कारोबार गर्ने संस्थानतर्फ आइएमई लिमिटेड, त्यस्तै गरी वार्षिक कारोबारका आधारमा 50 करोडदेखि 1 अर्बसम्मको कारोबार गर्ने सिडिएस एन्ड क्लियरेन्स लिमिटेड, त्यसै गरी वार्षिक कारोबारका आधारमा 50 करोडसम्मको कारोबार गर्ने संस्था भिएफ सर्भिसेस प्राली, त्यसै गरी 2076 सालदेखि 2082 सालसम्म नियमित रूपमा सबैभन्दा बढी मूल्य अभिवृद्धि कर दाखिला गर्ने कम्पनीका रूपमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र विशेष उद्योगतर्फ सबैभन्दा बढी कर तिर्ने युनिलिभर नेपाल लिमिटेड रहेका छन्। त्यस्तै गरी 3 नम्बर क्वेसन, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेबाट गरेको हो? आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेबाट गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। 4 नम्बर क्वेसन, विवाहित महिलाहरूको सबैभन्दा ठूलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन्? रक्षा पन्त, बुटवल। विक्रम सम्वत 2082 कार्तिक 29 गते राजधानीमा सम्पन्न प्रतिस्पर्धामा 24 प्रतिस्पर्धीलाई पछि पार्दै रक्षाले मिसेस नेपाल वर्ल्ड 2025 को उपाधि चुमेकी हुन्। मोस्ट फोटोजेनिक उपाधि विजेता समेत बनेकी उनले शीर्ष उपाधिसँगै स्कुटरको साथ अमेरिकामा हुने मिसेस वर्ल्ड 2026मा नेपालको प्रतिनिधित्व गर्दै सहभागी हुने छन्। प्रतियोगितामा सन्जु भट्ट मिसेस नेपाल इन्टरनेसनल र दीपिका तामाङ एमएस नेपाल इन्टरनेसनलको उपाधि विजेता भएका छन्। मिसेस नेपाल वर्ल्डमै विद्या चौहान फर्स्ट रनरअपका साथमा भ्युवर चोइस र Facebook choice, Elina KC second रनरअपका साथमा क्युट केयर वेस्ट हेयर र बेस्ट हेयर र निर्मला सुनुवार थर्ड रनरअप घोषित भएका छन्। मिसेस नेपाल इन्टरनेसनल विजेताले सिङ्गापुरमा हुने मिसेस इन्टरनेसनल र एमएस नेपाल इन्टरनेसनल विजेताले सिङ्गापुरमै हुने एमएस इन्टरनेसनल प्रतियोगितामा नेपालको तर्फबाट भाग लिन पाउनेछन्। त्यस्तै गरी 5 नम्बर क्वेसन, नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2082 साल कार्तिक 24 गते सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा एआई केन्द्र स्थापना गरिएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले कार्तिक 24 गते मन्त्रालयभित्रै केन्द्रको उद्घाटन गरेका हुन्। जेनजी आन्दोलनले उठाएको सुशासन, भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जना, नवप्रवर्तनलाई डिजिटल रूपान्तरणले मात्रै प्रभावकारी रूपमा समेट्ने भएकाले त्यसका लागि महत्त्वपूर्ण एआई काम गर्न केन्द्र स्थापना गरेको जनाइएको छ। 6 नम्बर क्वेसन, इमान्दार भयो भने तिमीले धेरै साथी बनाउन नसकौला, तर जति बनाउँछौ साँचो साथी मात्र बनाउँछौ भन्ने व्यक्तित्व को हुन्? John Lennon. व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरियो? डाक्टर तुलसी प्रसाद भट्टराई। 8 नम्बर क्वेसन, दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? भारत र श्रीलङ्का। त्यस्तै गरी अर्को खेल सञ्चालन, यो दृष्टिविहीनहरूको खेल सञ्चालन चाहिँ सन् 2025 नोभेम्बर 11 देखि 23 सम्म संस्करण, पहिलो संस्करण। 22 नम्बर क्वेसन छ, 9 नम्बर क्वेसन, 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो? 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति कुन हो? विक्रमसम्म 2082 मङ्सिर 2 देखि 5, सन् 2025 नोभेम्बर 18 देखि 21 सम्म। 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तय गरिएको मिति 2082 मङ्सिर 2 देखि 5, नोभेम्बर 18 देखि 21 सम्म काठमाडौँ। 10 नम्बर क्वेसन छ, इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गर्यो? पूर्व राष्ट्रपति सुहार्टो। सन् 2025 नोभेम्बर 10 मा राष्ट्रपति प्रबोवो सुबियान्तोको अध्यक्षतामा आयोजित एक विशेष समारोहमा सुहार्तोलाई राष्ट्रिय सम्मानको उपाधि प्रदान गरिएको। लोकतन्त्रवादी अभियन्ता र सुहार्तोको कठोर शासनबाट पीडित जनताले यस कदमप्रति विरोध जनाएका। 3 दशकभन्दा लामो समयसम्म इन्डोनेसियामा शासन गरेका सुहार्टो अन्ततः सन् 1998 को आर्थिक सङ्कटको समयमा उठेको जनविरोध र घातक दङ्गाका कारण सत्ताबाट हट्न पुगेका थिए। पदच्युत भएको 8 वर्षपछि सन् 2006मा 86 वर्षको उमेरमा उनको मृत्यु भएको थियो। सत्तामा आएपछि सुहार्तोले सन् 1965 देखि 66मा कम्तीमा 5 लाख मानिसलाई कम्युनिस्ट भएको आरोपमा मारेको बताइन्छ। 11 नम्बर क्वेसन, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन्? बेलायतका केन्टन कुल। 51 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले सन् 2025 मे 18 मा 19औं पटक सगरमाथाको सफल आरोहण गरेका छन्। 12 नम्बर क्वेसन, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो? सन् 2022 सेप्टेम्बर 27 मा। 13 नम्बर क्वेसन, एसियाली विकास बैंक ADB ले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? सन् 2025 देखि 29 सम्म। फेरि क्वेसन एकपटक, एसियाली विकास बैंक ADB ले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो? सन् 2025 देखि 29। 14 नम्बर क्वेसन, गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? कवि मन्जुल मेघराज शर्मा, नेपाल। 15 नम्बर क्वेसन, मध्य प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? मध्य प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो?
विक्रमसम्म 2082 असार 10 देखि 11। 16 नम्बर क्वेसन, विश्वको 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? दावा याङजुङ शेर्पा, दोलखा। त्यस्तै गरी 17 नम्बर क्वेसन, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ? 7औँ स्थानमा। 18 नम्बर क्वेसन, प्रकृति मैत्री देशको सूचीमा विश्वमै पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? Nepal. Royal Swedish Academy of साइन्सको तर्फबाट स्प्रिन्जरले प्रकाशित गर्ने वातावरण विज्ञान सम्बन्धी विश्व प्रसिद्ध जर्नल एमबिओमा प्रकाशित प्रतिवेदन अनुसार नेपाल विश्वकै सबैभन्दा प्रकृति मैत्री देश बन्न सफल भएको छ। प्रकृतिसँग देशका जनताको संवेगात्मक तथा मनोवैज्ञानिक सम्बन्धका विषयमा विश्वका 61 देशका 57,000 मानिसमा गरिएको अध्ययनले नेपालीहरूमा सर्वाधिक प्रकृति प्रेम रहेको देखाएको छ। 1.39 अङ्कसहित नेपाल पहिलो स्थानमा पर्न सफल भएको छ। उक्त सूचीमा 1.22 अङ्कसहित इरान दोस्रो स्थानमा, 1.20 अङ्कसहित दक्षिण अफ्रिका तेस्रो स्थानमा पर्न सफल भएको छ। सर्वाधिक प्रकृति मैत्री जनता भएका अन्य शीर्ष 10 मुलुकहरूमा क्रमशः Bangladesh, Nigeria, Chile, Croatia, Ghana, Bulgaria र ट्युनिसिया रहेका छन्। प्रकृतिसँग सबैभन्दा कम जोडिएका पुच्छरका 10 देशहरूमा रुस, आयरल्यान्ड, साउदी अरब, बेलायत, Netherland, Canada, Germany, Israel, Japan र स्पेन रहेका छन्। ब्रिटिस तथा अस्ट्रियन शोधकर्ताको नेतृत्वमा भएको उक्त अध्ययनले आध्यात्मिक र धार्मिक आस्थाले मानिसहरूको प्रकृतिसँगको सम्बन्धलाई गहन बनाउने सर्वाधिक शक्तिशाली तत्त्व रहेको देखाएको छ। 19 नम्बर क्वेसन, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यो चाहिँ सन् 2025 को जुलाई 5 देखि छ, रियो दी जेनेरियो, ब्राजिलमा। 20 नम्बर क्वेसन छ, बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय कहिले सुनाएको हो? सन् 2025 नोभेम्बर 17मा। साथीहरू, बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो यहीँ समाप्त भइसकेको छ। विकास श्रेष्ठ लन्चके युट्युब च्यानललाई माया गर्नुहोला। धन्यवाद।